ज्येष्ठ नागरिक पार्क यसरी बन्दैछ र जहाँ म उभिएको छु यो ठाउँमा चाहिँ एउटा प्रवेशद्वार बन्दैछ। सुन्दर संरचनाहरू निर्माण धमाधम भइरहेका छन्। ज्येष्ठ अत्यन्त गजबको यो भिक्टोरिया गमला एउटा बनिसकेको छ र कतिवटा बन्दैछ त यो भन्ने कुरा तपाईहरूलाई म जानकारी दिने नै छु। र यसको यो फ्रेम, यो ज्येष्ठ नागरिक पार्कको यो ठ्याक्कै फ्रेम पनि यस्तो हुँदो रहेछ। यो चाहिँ अहिले भित्र चाहिँ यस्तो हुन्छ
गर्ने भयो नि त यो। तारले बाँधेको त यता हलिन्थ्यो उता हलिन्थ्यो।
है,
कम्मर मर्काएर होइन।
वाल लाउँदै हुनुहुन्छ उहाँहरूले। ल यो वाल पनि खोलातिर यसरी लगाएर चट्टसँग ज्येष्ठ नागरिक पार्क निर्माण भइरहेको छ भने श्रमदान निरन्तर चल्छ। यतातिर लान्छु म तपाईँलाई।
किनभने अब सेवाग्राहीहरू दुःख पाउँछन्, टाढाबाट आउँछन्, 4 नम्बरको त सेवाग्राहीहरू, अनि उहाँहरू मेरो कारणले गर्दा त्यस्तो नहोस् भन्ने हिसाबले काबा दिएर यताउता गर्दा गर्दा 12 बजिहाल्यो, अलिक छिटै निक्ल्यौँ भन्ने थियो।
हो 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 हो
अनि यो ज्येष्ठ नागरिक पार्क सुरु भएकोदेखि आएकै थिइनँ म, श्रममा पनि आइनँ, सुरु भएकै दिनदेखि नै आएकै छुइनँ म।
ए
तर आज चाहिँ जस्तो पहिला मेरो साहबले त्यो माथि त्यो रोज गार्डन भयो, त्यो यतापट्टि हाम्रो स्वतन्त्र धरानीले बनाएको के अरे एसडे rock garden भयो, त्यो माथिको गोर्खा चौतारी, आरा धरान जस्तो ठाउँ त हो नि यो पनि होइन।
छैन, SDS rock garden. हो
अब अहिले त धेरै मिहिनेत गरेर यो संरचना भन्ने खालको आधार भइसकेको छ। अब यहाँ फुलफिल गर्ने, डेकोरेट गर्ने र यसलाई चाहिँ डिजाइन गर्ने मात्रै काम छ नि त। डिजाइन प्रायः सकिसकेको छ नि त, यो बनाउने भनेर।
हो हो हो।
त्यो हिसाबले त्यो कन्सेप्ट अनुसार बन्दाखेरि त यहाँ आएर 1.5-2 घन्टा बुढापाका मात्रै होइन कि हामी जस्तो यङ जेनेरेसनको अथवा 30देखि माथिको होइन, 50सम्मको हाम्रो एजको मान्छेले पनि यहाँ मनोरञ्जन लिन्छ भन्ने लाग्छ। किनभने यहाँ आइसकेपछि त्यहाँबाट हेर्दै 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 आएर यो सबै कुराहरू अवलोकन गर्दा 1.5-2-3 घन्टासम्म समथिङ लाग्छ। हामी।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज केही दिनको अन्तरालमा फेरि एउटा अभियानलाई फलो गर्दै म आइपुगेको छु। ठ्याक्कै तपाईँलाई भन्नुपर्छ, यो मेरो पछाडिको ब्याकग्राउन्ड केराघारी अनि यतातिर तपाईँले देखिरहनु भएको छ ज्येष्ठ नागरिक पार्क। र धरानमा एउटा साँच्चै भन्नुपर्दा नमुना काम भइरहेको छ, जुन नमुना काम यो अर्थमा राज्यको एक रुपियाँ पैसा पनि खर्च नगरिकन अनि दाताहरूको सहयोग र श्रमदानबाट निर्माण भइरहेको ज्येष्ठ नागरिक पार्कको अहिलेको पछिल्लो अवस्था के छ भन्ने बारेमा जानकारी दिएको छु। र यो माथि देखिरहनु भएको छ, यो चाहिँ एउटा सम्पर्क कार्यालय पनि हो ज्येष्ठ नागरिक पार्कको। यहाँबाट यसरी हामी आउनुपर्छ ज्येष्ठ नागरिक पार्क यो माथिको फ्लावर ब्रिजबाट। र यता ठक्क देखिरहनु भएको छ यो हरियो ट्रस्ट, यो चाहिँ welcome cottage, यो कटेजको ठ्याक्कै आँगनमा ज्येष्ठ नागरिक पार्क यसरी बन्दैछ। र जहाँ म उभिएको छु यो ठाउँमा चाहिँ एउटा प्रवेशद्वार बन्दैछ। सुन्दर संरचनाहरू निर्माण धमाधम भइरहेका छन् ज्येष्ठ नागरिक पार्कमा। आज यहाँ चाहिँ शुक्रबार र मङ्गलबार श्रमदान हुँदैन, हरेक दिन शुक्रबार अनि शनिबारमा पो। जस्तै शनिबार मुख्य श्रमदानमा जान्छन् भने शुक्रबार पनि हुँदैन। र यसले गर्दा आज मङ्गलबारको दिन यहाँ आइपुगेको छु यो ठाउँमा। र के छ त अहिलेको यहाँको अवस्था तपाईँलाई म जानकारी दिनेछु। यहाँ पेरिमिटरको रेलिङ यति गजबले बनेको छ र यतातिर फिस पोन्डहरू आफ्नो ठाउँमा बनिरहेका छन् र थुप्रै संरचनाहरू धमाधम निर्माण भइरहेका छन्। ती संरचनाहरूको ताजा पछिल्लो अपडेट दिनका लागि यतिखेर उपस्थित भएको छु। यहाँ एउटा यस्तो चिज बन्यो जुन यो चिज हेर्दाखेरि नै गजबको छ। यो चिज के रहेछ भन्दाखेरि चाहिँ यो भिक्टोरिया गमला भनेर भन्नुभएको थियो अस्ति हाम्रो गोपाल दाइले। गजबको यो अत्यन्त गजबको यो भिक्टोरिया गमला एउटा बनिसकेको छ र कतिवटा बन्दैछ त यो भन्ने कुरा तपाईँहरूलाई म जानकारी दिने नै छु। र यसको यो फ्रेम, यो ज्येष्ठ नागरिक पार्कको यो ठ्याक्कै फ्रेम पनि यस्तो हुँदो रहेछ होइन। अनि त्यसले गर्दाखेरि यो ज्येष्ठ नागरिक पार्कमा यसरी भिक्टोरिया गमला बनेको छ। यहाँलाई आज यो जानकारी दिइरहेको छु भने यतातिर चाहिँ तपाईँले देखिरहनु भएको छ यो पेरिमिटर, यो अत्यन्त मजाको बाटो बन्दैछ जुन चाहिँ यो ज्येष्ठ नागरिकहरूलाई हिँड्नका लागि सहज हुन र यो बाटोमा र यो अलिकति मैले स्वास्थ्यको कुरा पनि गरेँ, अथवा अस्वस्थ अथवा असहज अवस्थामा हिँडिरहेकाहरूलाई चाहिँ सहज रूपमा हिँड्ने बाटो हो यो। अपाङ्ग मैत्री हुनेछ। र यो देखिरहनु भएको यो माथिको welcome trust, welcome cottage, अत्यन्त सुन्दर welcome cottage बनेको छ। र यसले गर्दाखेरि पनि चाहिँ यो वास्तवमा एउटा सुन्दर संरचना यहाँ निर्माण भइरहेको छ ज्येष्ठ नागरिक पार्क। यो चाहिँ अहिले भित्र चाहिँ यस्तो हुन्छ
सिधा सिधा पनि भयो नि त यो। तारले बाँधेको त यता हल्लिन्थ्यो उता हल्लिन्थ्यो।
है
कम्मर मर्काएर होइन। यो उठाएर उता
मामा, भिक्टोरिया गमलाको भित्र त यस्तो रहेछ मेन चाहिँ।
भिक्टोरिया गमलाको करेन्ट,
मामा अब यो
हड्डी नसाहरू।
कस्तो बन्दैछ मामा? यो अलिकति हेर्दा त साँच्चै सुन्दर छ होइन?
हजुर,
अब यो कतिवटा बन्दैछ के छ अलिकति भनिदिनुहोस् न मामा।
यो अहिले यसमा ठ्याक्कै के छ भने अहिले अलिकति पूर्ण विरामकै चिन्हमा रह्यो, किनभने खास सानो अर्डर गरेको रहेछ हाम्रो गोपाल भाइले। यो चाहिँ एकदमै ठुलो आयो, ठुलो भयो।
कस्टली महँगो पर्ने भयो।
यसको लागत खर्च चाहिँ अत्याधिक पर्ने भयो, जुन चाहिँ अब हाम्रो गोपाल भाइले अरूलाई डोनरहरूलाई सुनाएको दामभन्दा झन्डै 2 गुणाभन्दा बढी चाहिँ यसको लागत
ओहो,
खर्च बढ्यो क्या। उहाँले सानो के अरे यो फर्मा भनेर छ, तर बनाउनेले यो यत्रो यो डबलभन्दा ठुलो साइजमा बनाइदियो।
ठुलो फर्मा भयो। हजुर।
त्यसले गर्दा अभियसली अब ठुलो भएपछि लागत खर्चै बढी हुने भयो। त्यसले गर्दा अब यो चाहिँ गोपाल भाइले के गर्नुहुन्छ?
अनि मामा यो अत्यन्त गजबको यो भित्र चाहिँ यस्तो हुँदो रहेछ है मामा,
हजुर,
भनेपछि अलिक लागत कस्टली भयो भन्ने कुरा भयो।
यो फर्मै ठुलो भयो, अब सबै कुरो अब गिटी बालुवा सिमेन्ट मेन पावर एकदमै धेरै गयो क्या।
हेर्दा त अलिकति अब राम्रै देखिएको छ देखिन चाहिँ होइन,
होइन, राम्रो त अति राम्रो छ, तर
होइन यति सुन्दर छ
अब जुन हिसाबले यसलाई सुरुमा सोचेर अर्डर गरेको थिएँ त्यो नहुँदाखेरि यसको लागत खर्च बढी हुन आयो।
भनेपछि यो भिक्टोरिया गमला अब यो एउटा मात्रै बन्यो कि जस्तो छ होइन अब,
खै यो अब गोपाल भाइले डिसिजन गर्नुहुन्छ यो चाहिँ।
होइन? ओहो। अनि
अब उहाँले सबै व्यवस्थापन गर्नुभयो हो।
हजुर मामा, अब यो लगभग लगभग जुन यो अहिले हामी पेरिमिटरमा छौँ होइन, अब ज्येष्ठ नागरिक पार्कको काम अब निकै राम्रै अगाडि बढ्यो, अहिले चाहिँ स्ट्रक्चरली रूपमा पनि देखिन थाल्यो। अहिले चाहिँ ठ्याक्कै तपाईँले भन्नुभयो नि मामा, त्यो दुईवटा बन्दै गरेको एक पाखे घर, लिम्बूहरूको मौलिक घर जस्तो देखिने
हजुर हजुर, त्यस्तै त्यस्तै छ अब।
है।
हजुर,
अब योसँग अरू के बन्ने तयारी हुँदैछ मामा? अब
योसँग बन्ने अब ऊ यहाँनिर एउटा रेस्ट हट बन्दैछ ऊ यहाँ, यो मुनि।
यो तलको त्यो अहिले ठ्याक्कै तपाईँको त्यो ऊ बनाउनु भएको छ नि मामा होइन, यो रेस्ट हट,
हजुर, यो यसको अहिले यो चाहिँ भनेको अब आउनुहुन्छ साह्रै थाक्नेहरूलाई त्यसको दायाँ बायाँ दुईवटा सिङ्गल बेड हुन्छ,
ए बेडै हुन्छ
आराम गर्ने अलि होइन बिस्तारै हुन्छ, बिस्तारै हुन्छ।
फलैचा।
अनि बिचमा चाहिँ दुईजना जति बसेर यसो स्विङ झोलुङ्गा त्यहीँ भित्रै हुन्छ त्यो।
ए मामा एउटा प्रसङ्ग निकै अगाडि हामीले कुराकानी गरेका थियौँ। एकजना हाम्रो राम राई ललितपुर बस्नुहुन्छ हाम्रो दाजु, यो शौचालयको बारेमा कुरा गरेका थियौँ।
हजुर,
उहाँले अत्यन्त चासोका साथ हाम्रो भिडियोलाई हेरेर उहाँले एउटा प्रतिक्रिया दिनुभएको थियो। यो एकचोटि यहाँ बन्न लागेको शौचालयको बारेमा फेरि एकचोटि भनिदिनुहोस् न मामा, कस्तो बन्दैछ? त्यो पहिलाको सुरु यहाँले भन्नुभएको अलिकति फेल खायो, फेरि कस्टली महँगो भयो भन्ने कुरा भयो।
त्यो अहिले त्यस पछाडिको अर्को एमेन्डमेन्ट भएको छैन, कत्रो बनाउने भनेर त्यसको अर्को ऊ आएको छैन। त्यो पहिलोपटक जुन हिसाबले त्यो चाहिँ अब डिजाइन गर्दाखेरि हामीहरूले के भन्दाखेरि मान्छेको यहाँ आउने मान्छेहरूको सङ्ख्या र उनीहरूलाई चाहिँ कसरी अशक्तहरूलाई विशेष गरेर ज्येष्ठ नागरिकहरूलाई उहाँहरू सबैजना सक्ने अवस्थामै आउनुहुन्न, कतिलाई डोराएर ल्याउनु पर्ने, कतिलाई व्हिल चेयरमा ल्याउनु पर्ने, त्यस्तो अवस्थाहरूको मान्छेहरूलाई कसरी यस्तो शौचालयभित्र चाहिँ उहाँहरूलाई सहज ढङ्गले शौच गर्न मिल्छ त्यो कुराहरूलाई बढी फोकस गरेर त्यसको डिजाइन गरिएको हुन्छ।
हजुर
अनि अर्को कुरो यसको यो वाटरप्रुफ सेप्टिक ट्याङ्क बनाउनु पर्ने, न कि यो चाहिँ अब खानेपानीको अब जलाधार क्षेत्रभित्र त्यो चाहिँ सोचिएर बाहिर नजाने, बाहिर जानु नमिल्ने खालको त्यो वाटरप्रुफ सेप्टिक ट्याङ्क बनाउनु पर्ने हुनाले यसको कस्ट माथि गयो। त्यसले गर्दाखेरि फेरि यो के छ भने अब त्यो पम्पले तान्नुपर्ने, पछि त्यसलाई खाली गर्नुपर्ने हुनाले त्यसलाई अब त्यो सानो बनाउँदाखेरि घरिघरि त्यो पनि खर्चकै कुरा आयो। त्यसले गर्दाखेरि अलिक ठुलो साइजमा बनाउँदाखेरि त्यो चाहिँ महँगो हुन आयो, त्यस्तो छ।
ए
ओ नमस्कार।
भनेपछि अहिले चाहिँ तपाईँको त्यो चाहिँ क्यान्सल भयो?
त्यो क्यान्सल अहिले भएको छैन, पछि त्यो चाहिँ त्यो गर्न पनि सकिन्छ। यो टोयलेट चाहिँ यसो छ कि अब एकजना मान्छे लगानी गर्नै सक्दैन त्यत्रो, होइन?
हजुर,
टोयलेट भनेको तपाईँको सस्तो भन्दा नि अब 12-15 लाखभन्दा मुनिको त त्यो हुँदै हुँदैन।
हुँदै हुँदैन।
अब त्यो चाहिँ के गर्नुपर्छ भने मेरो विचारमा चाहिँ डोनरहरूलाई सामूहिक रूपमा लगानी गर्न लाउनुपर्छ, त्यो गरियो भने सम्भव छ।
यो टेक्निकली रूपमा कुरा गर्दा नि मामा, यो जलाधार क्षेत्र भएकोले शौचालयको पानी अथवा शौचालयमा जुन तरिकाले हुन्छ नि मामा, त्यो चाहिँ बाहिर नचुइने नरसिने हुन्छ होइन?
र सोचेर हजुर।
तर एउटा चाहिँ प्रविधि के छ भने अरे कि तपाईँको चाहिँ त्यो चाहिँ पानी बाहिर नै निकाल्ने, फिल्टर भएर निस्किने भन्ने खालका कुराहरू पनि रहेछ नि। यो पूर्वमा त्यस्तो छ कि छैन, तपाईँले पाउनु भएको छ छैन?
खोइ त्यो चाहिँ
दुबीमा त्यो भयो भन्ने कुरा गर्नुभएको थियो उहाँले पनि।
खोइ यो चाहिँ मलाई थाहा भएन, होइन? अब पानीलाई फिल्टर गरेर निकाल्ने त त्यो त होइन, त्यो नहुने होइन, हुन्छ पुरा ठुल्ठुलो प्लान्टतिर, होइन? त्यो चाहिँ सहरी के अरे ठुल्ठुलो सहरको सामूहिक रूपमा एउटा त्यो तपाईँको एकै ठाउँमा कलेक्सन गरेर ल्याएर चाहिँ त्यसको चाहिँ ठुलो यो के रिसाइकल प्लान्ट नै हुन्छ नि। तर यो त एउटा शौचालयलाई त्यो त सम्भव छैन नि, महँगो पर्न जान्छ।
हो, भनेपछि यदि हाम्रो दिपेन्द्र मामालाई प्राविधिक रूपमा कसैले सुझाव दिनुहुन्छ भने सम्पर्क गर्नुहोस् भन्छौँ होइन मामा हामी, त्यस्तो खालको होइन?
तर अब त्यो चाहिँ के हुन्छ भने त्यो नहुने होइन, हुन्छ। प्रायः जसो सबै सायदै हाम्रो नेपालमा छैन होला, मैले देखाएको छुइनँ। ठुल्ठुलो सहरमा जहाँ कि इन्डिभिजुअल सेप्टिक ट्याङ्कीको सम्भव हुँदैन, जस्तो तपाईँको ठुल्ठुलो हाइराइज बिल्डिङहरूमा त्यसको त विकल्प भनेको सबैको कलेक्सन गरेर एउटा त्यो उसमै लानुपर्ने हुन्छ, होइन? त्यो सेप्टिक र रिसाइकल उसमै लानुपर्ने हुन्छ। अनि त्यहाँ चाहिँ त्यो चाहिँ हुन्छ तपाईँको, त्यसको विभिन्न प्रविधि हुन्छ। तर अब त्यो चाहिँ धेरै सहरको लागि हो क्या, तर यो एउटा टोयलेटको लागि त म सम्भव देख्दिनँ।
मामा, अब ज्येष्ठ नागरिक पार्क जोडतोडले अगाडि बढ्यो, सम्पूर्ण दाताहरूलाई हिजो गोर्खा चौतारी यति बलियो र यति सुन्दर बनाउने हाम्रो क्युजी गोर्खा इन्जिनियरिङ हाम्रो मामा दिपेन्द्र मामा हुनुहुन्छ, सम्पूर्णलाई के भन्नुहुन्छ मामा?
अब यहाँको हकमा चाहिँ के भन्ने भने अब हामी यहाँ जति सक्दो सुविधा सम्पन्न हाम्रो ज्येष्ठ नागरिकले हाम्रो मेन फोकस त्यहाँ रहन्छ। जे संरचना निर्माण भए पनि त्यो चिजले कहाँनिर ज्येष्ठ नागरिकहरूलाई सहजता दिनुपर्ने, सुविधा दिनुपर्ने, जस्तो बाटोको कुरा भयो, हटको कुराहरू भयो, होइन? त्यो कुराहरू चाहिँ हाम्रो पहिलो फोकसिङ भनेको उहाँहरूलाई सहज ढङ्गले उहाँहरूले त्यसलाई चाहिँ प्रयोग गर्ने मिल्ने कुराहरूमा नै हाम्रो बढी फोकस रहन्छ र त्यसमा ध्यान दिएर हामी चाहिँ अहिले काम गरिरहेछौँ। अब लगानीकर्ताहरू जो हुनुहुन्छ अब उहाँहरूले पनि कति ठ्याक्कै उहाँहरूको सोच र यतातिर हाम्रो जुन कुरा हुनुपर्ने छ नि त्यो नमिल्न सक्छ। अब जस्तो कि उहाँहरूको लगानीमा जुन ज्येष्ठ नागरिकहरूको सुविधासँग एट्याच गर्दाखेरि के कति अलिकति उहाँहरूले सोचेभन्दा आकार फरक पर्नु सक्छ, होइन? विभिन्न चिजहरू फरक पर्नु सक्छ र त्यो चाहिँ अब हामीले उहाँहरूले सोचेको अब अर्को हुनसक्छ, अर्को पाटो भने हामी चाहिँ यतातिर ज्येष्ठ नागरिकको सुविधालाई बढी सोचेर त्यो डिजाइन गर्ने कुराहरू, निर्माण गर्ने कुराहरू हुन्छ। त्यसले गर्दा उहाँहरूले मैले सोचे जस्तै भएन भनेर गुनासो नगरिदिनु होला। केही तपाईँले सोचेभन्दा फरक आकार, फरक संरचना बन्न सक्ला त्यसमा, होइन? त्यो चाहिँ अब हामीहरूलाई यो यो कारणले यस्तो हुन गयो भन्ने कुरा सम्झाउने कुरा भइहाल्छ।
त्यति हो अहिलेको लागि।
हस्, धन्यवाद। अहिले मसँग कुराकानी गर्दै हुन्थ्यो हाम्रो दिपेन्द्र मामा। दिपेन्द्र मामासँग कुराकानी गर्दा गर्दै यतातिर म गएँ। अब यहाँहरूलाई यो दृश्य देखाउँदै पेरिमिटरसँगै, र यो रेस्ट गर्ने ठाउँ पनि बन्दैछ कि गजबको बेडसहितको हुन्छ अरे, अचम्म है। तपाईँहरू यतातिर आउँदाखेरि लाग्छ तपाईँलाई यो बेस सहितको चाहिँ यो बेड सहितको है, ओछ्यान सहितको रेस्ट गर्ने ठाउँ पनि बन्दैछ। यो झन् छक्कै पर्न लाग्यो मलाई त्यो सुन्दाखेरि। र अब यता जाँदैछु म तलतिर, यहाँ देखिरहनु भएको छ यो ब्याम्बो हट पनि बन्छ अरे यहाँनिर होइन। अत्यन्त सुन्दर, अत्यन्त राम्रो, अत्यन्त गजबको चिज बन्दैछ। र यहाँ यतातिर वाल लाउँदै हुनुहुन्छ उहाँहरूले। ल यो वाल पनि खोलातिर यसरी लगाएर चट्टसँग ज्येष्ठ नागरिक पार्क निर्माण भइरहेको छ भने श्रमदान निरन्तर चल्छ। यतातिर लान्छु म तपाईँलाई यो तिनकुने पोखरी लगायतका यी ठाउँहरू देखाउँछु तपाईँहरूलाई। के छ त आज धरान 4 को अध्यक्षज्यूको पनि उपस्थिति देखिरहेको छु। अध्यक्षज्यूलाई कस्तो महसुस भयो यो ठाउँ हेरेर भन्ने कुरा गर्नु मलाई मन परेको छ र अध्यक्षज्यूसँग नि कुराकानी गर्नेछु। आहा, ल हेर्नुहोस् यो तिनकुने पोखरी, यहाँनिर यस्तो हट बनिसकेको छ। यो चाहिँ फिस पोन्ड हट रे। हाम्रो अध्यक्षज्यू पनि आज देखिरहेको छु यहाँ, धरान 4 का अध्यक्षज्यू आज निस्किनु भएको छ। अध्यक्षज्यू नमस्कार। नमस्कार। होइन आज त
डिजाइन साह्रै मन पऱ्यो मलाई,
ढुङ्गे कला पार्कमा राख्ने विचार छ कि अध्यक्षज्यू
यस्तो गरेको भए हुने थिएछ भन्ने क्या।
है?
यो डिजाइन त दामी लाग्यो त, तर कस्टली चाहिँ कति छ होइन
चौतारीमा होइन? अब यतातिर यो चाहिँ तिनकुने पोखरी,
यो
यो तिनकुने पोखरी चाहिँ यहाँ माछा पोखरीमा यहाँ र्यालिङबाट हेर्दै खुट्टा हलाउँदै बस्ने ठाउँ रे यो। रातो रातो माछाहरू यहाँ है।
यहाँ हुन्छ।
हजुर,
अनि यो लिपेको चाहिँ पानी नसोसोस् भनेर।
यो अब अहिले चाहिँ लिपेर अब यहाँदेखि माथि ढलाइ हुँदैछ पानी।
ए
अध्यक्षज्यू आज खासमा के सिलसिलामा पो आइपुग्नु भयो यहाँ?
होइन, आज अलिकति कति त्यो ढुङ्गे पार्कमा केन्द्रित हुनु भन्ने हिसाबले पनि यसो अलिकति रिफ्रेस पनि हौँ भनेर काबा दिएरै आज चाहिँ आएको घुम्नलाई।
ओहो, काबा दिएर नै?
काबा दिएर, किनभने अब सेवाग्राहीहरू दुःख पाउँछन्, टाढाबाट आउँछन्, 4 नम्बरको त सेवाग्राहीहरू, अनि उहाँहरू मेरो कारणले गर्दा त्यस्तो नहोस् भन्ने हिसाबले काबा दिएर यताउता गर्दा गर्दा 12 बजिहाल्यो, अलिक छिटै निक्ल्यौँ भन्ने थियो।
हो हो हो,
अनि यो ज्येष्ठ नागरिक पार्क सुरु भएकोदेखि आएकै थिइनँ म, श्रममा पनि आइनँ, सुरु भएकै दिनदेखि नै आएकै छुइनँ म।
ए
तर आज चाहिँ अब श्रम पनि रहेनछ रहन चाहिँ
छैन, आज मङ्गलबार र शुक्रबार, मङ्गलबार शुक्रबार शनिबार 3 दिन श्रम हुँदैन होइन?
3 दिन हुन्छ, म चाहिँ आएकै थिइनँ। तर यो त जग्गा त ठुलो निक्लेछ क्या तपाईँको, अति ठुलो भएछ।
हो हो हो,
अलिकति हाम्रो चुनौती यो खोला खोलाको संरक्षणले मात्रै हो, नभएदेखि त साह्रै राम्रो ठाउँ भएछ क्या। यो फेरि पानी कन्टिन्यू रहेछ, यो पानीले चाहिँ यो पानीले एकदमै सो दिने भयो।
पानी कन्टिन्यू छ। ऊ यहाँ धारा झरिरहेछ अर्को।
अनि यो हट छाना अति मन पऱ्यो मलाई, कस्तो दामी लाग्यो क्या।
ए ढुङ्गे कला पार्कमा अध्यक्षजीले बनाउँछन् कि क्या हो?
यसलाई अब हामी ढुङ्गाको कलर गराउन सकिन्थ्यो नि त, होइन त?
ओ हो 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 हो,
अहिले हामीले टिकट काउन्टर बनाएको छानामा यो आइडिया भएको भए पनि अलिक कस्टली हुन्थ्यो होला, तर दामी देख्थ्यो क्या।
साह्रै राम्रो
साह्रै दामी देख्थ्यो। अहिले यो अब यहाँ आएको भएदेखि चाहिँ अलिक आइडिया आउँथ्यो होला, तर हाम्रो कामभन्दा पछाडि भयो नि त यो, त्यही भएर नभए अब त्यस्तो बन्ने भयो भने चाहिँ यो खालको छाना पनि हेर्नुपर्छ भन्ने लाग्यो मलाई।
है। अध्यक्ष कस्तो लाग्यो समग्रमा अहिले यो कन्सेप्ट त बुझ्नु भएको छ कि छैन होइन?
मैले कन्सेप्ट पनि खासै बुझेको छुइनँ। यो ज्येष्ठ नागरिक पार्क भनेर भन्नुभएको छ उहाँहरूले, मैले सुनेको छु र यो सुरु गरेदेखि आज मात्रै आएको, म आएकै छुइनँ।
तपाईँलाई म अलिकति जानकारी गराउँ। यो माथिको अघि आउँदा रेलिङ थियो नि, त्यो रेलिङ यसरी वरिपरि घुमेर चाहिँ पेरिमिटर एक राउन्डको हुन्छ, 380 मिटर ओभर हुन्छ अरे।
ए
अनि बुढापाका अपाङ्ग मैत्रीलाई झुन्डेर हिँड्नु पनि सजिलो हुन्छ अरे त्यो होइन?
यसरी पक्रिँदै हिँड्ने।
हजुर हजुर हजुर। अनि त्यस पछाडि तपाईँको यो जुन यो हट बन्यो होइन, यो पनि एउटा यो ओक्टाङ्गन कि के भनेर 8वटा कुना भएको हट यो।
यो ए आठ कुने।
अनि यो चाहिँ माछा पोखरीमा चाहिँ माछा हेर्दै बस्ने। अनि यहाँनिर अरू पनि संरचना बन्दैछ, यहाँ पर शौचालय बन्ने, यहाँ पर चाहिँ एउटा बेडसहितको चाहिँ फेरि तपाईँको त्यो कटेज हट बन्दैछ अरे। म छक्क परेँ अहिले भर्खर हाम्रो दिपेन्द्र बुढापाकाहरू चाहिँ यसरी आउँदाखेरि चाहिँ त्यहाँ आराम गर्ने सुत्ने होइन।
बेड भने सुत्ने पनि।
अनि अब यो चाहिँ फेरि तपाईँको यहाँ के हुँदैछ भने अध्यक्ष, यो चाहिँ तपाईँलाई मैले जानकारी गराएँ आज पहिलोपल्ट आयो भनेपछि।
हजुर।
अनि यो चाहिँ गोर्खा चौतारीभन्दा 10 फिट सानो गोलो छ, तर यहाँ वरिपरि चाहिँ रोमन थिएटर जस्तो खालको कन्सेप्टको चाहिँ यो एउटा थिएटर, अर्थात् यो चाहिँ एउटा एरिना, यो चाहिँ 200 जना अट्ने बिचमा कार्यक्रम हुन्छ अरे, यो कार्यक्रम गर्ने।
कार्यक्रम गर्ने।
र यो पल्लोपट्टि चाहिँ फेरि तपाईँको चाहिँ के हुन्छ भन्दा चाहिँ फाउन्टेन गेट हुन्छ, पानीको गेट है।
ए
अनि त्यो बाटो वरिपरि घुम्छ। अनि यहाँ माथि गएपछि तपाईँको त्यो पोखरी छ, त्यो पोखरीमा चाहिँ लोटस भनेको चाहिँ कमलको फुलै फुल फुलिरहेको हुन्छ अरे। अनि यो अहिले दुईवटा बनेको चाहिँ मौलिक घर, यो चाहिँ लिम्बूको घर जस्तो देखिने बन्दैछ।
यो चाहिँ हाम्रो पुरानो।
त्यो दुईवटा मौलिक घर आँगन जोडिएको बन्दैछ। अनि त्यहाँदेखि माथि चाहिँ तपाईँको गेट, अनि गेटदेखि मुनि चाहिँ फेरि मेडिकल हट पनि बन्दैछ क्या। अनि हजुर, अनि त्यहाँदेखि त्यो छेउमा 7वटा पोखरी देख्नुभयो अघि, त्यो 7वटा पोखरीमा रातो माछा लगाएको हुन्छ अरे।
ए त्यो ऊ गर्ने पनि, ट्रिट गर्ने पनि।
अनि खुट्टा टुप्लुक्क डुबाएर हल्लाउँदै बस्न पाउने त्यो ब्रेन्ची। अनि यहाँनिर यो अहिले बिरुवा भएको ठाउँमा चाहिँ यहाँ क्याप्सुल बेड हुन्छ अरे क्या बुढापाकालाई।
यहाँ
अचम्म यो क्याप्सुल बेड मैले देखेको छुइनँ भने चाहिँ ठ्याक्कै चक्लेटको खोल जस्तो अथवा के जस्तो हुन्छ अरे, टक्क भित्र पसेर सुत्ने ठाउँ हुन्छ अरे क्या, बुढापाकाहरू आएर यसो सुत्ने ठाउँ होइन।
भनेपछि के हो त्यो चाहिँ?
अनि त्यो बिचको बाटो चाहिँ यहीँसम्म यो घर यो हटसम्मै आउँछ अरे, अनि त्यहाँबाट फर्किने भनेपछि एउटा अचम्मको एउटा
त्यहाँबाट सुरु गरेपछि बुढापाखाहरू यसरी वरिपरि गरेर यसको दृश्यको मनोरञ्जन गर्न लिन सक्यो, जो चाहिँ केही नसमाति हिँड्न नसक्नेलाई पनि सजिलो भयो त्यो चाहिँ।
वरिपरि घुम्न सकेँ। हजुर हजुर हजुर, त्यो भित्ता त्यो समात्ने ठाउँ ठ्याक्कै छ नि त।
समात्दै समात्दै आउनु पनि सक्यो नि त।
हजुर हजुर, अह
हजुर, भनेपछि त्यो चाहिँ स्टेप स्टेप हुँदैन, किनभने बुढापाखाहरू स्टेपमा हिँड्न सक्दैन, किनभने घुँडाहरू चल्दैन।
हुँदैन हुँदैन, हजुर।
यो कन्सेप्ट अत्यन्त राम्रो छ, गोपाल सरको होला कन्सेप्ट होइन।
हो हो हो,
अनि अब अरू डिजाइनहरू चाहिँ हाम्रो रोजन सर र सुभाष कि धीरज सर पनि होला,
हाम्रो इन्जिनियरिङ चाहिँ हेर्दै हुनुहुन्छ हाम्रो दिपेन्द्र मामाले, गोर्खा चौतारी नै हेर्ने मामा हुनुहुन्छ।
ए दिपेन्द्रमा।
अनि अब यहाँ चाहिँ फेरि तपाईँको त्यो पानी त्यहाँ उम्रेको छ, त्यहाँ मजाको ढुङ्गाको धारा हुन्छ, जहिले त्यसले खाने पानी है, अनि स्वास्थ्य पनि छ।
त्यो त स्वास्थ्य पनि छ।
र यो माथिल्लोपट्टि यो हटको मासतिरपट्टि अहिले सिमसाग भएको ठाउँमा चाहिँ स्थानीयलाई नै सिमसाग लाउनु दिने, अनिवार्य लाउनु पर्ने, त्यो चाहिँ किनभने पाएन।
तर त्यहाँ मलहरू लाउनु भएन।
तर हेर्दाखेरि ज्येष्ठ नागरिक पार्क आहा सिमसाग भन्ने होस् न भन्ने कुरा पनि रहेछ। र यो हिसाबमा एउटा बन्दैछ होइन।
एकदम एकदम अत्यन्तै राम्रो।
खासमा तपाईँले यो अहिले मैले तपाईँलाई ब्रिफिङ गर्दा कस्तो अनुभूत भयो अध्यक्ष?
म एक खालको यो अहिले त यो त नाङ्गो डाँडा छ नि त, जस्तो पहिला मेरो साहबले त्यो माथि त्यो रोज गार्डन भयो, त्यो यतापट्टि हाम्रो स्वतन्त्र धरानीले बनाएको के अरे SD rock garden भयो, त्यो माथिको गोर्खा चौतारी आरा धरान जस्तो ठाउँ त हो नि यो पनि होइन।
अह SDS rock garden. हो
अब अहिले त धेरै मिहिनेत गरेर यो संरचना भन्ने खालको आधार भइसकेको छ। अब यहाँ फुलफिल गर्ने, डेकोरेट गर्ने र यसलाई चाहिँ डिजाइन गर्ने मात्रै काम छ नि त। डिजाइन प्रायः सकिसकेको छ नि त यो बनाउने भनेर।
हो हो हो
त्यो हिसाबले त्यो कन्सेप्ट अनुसार बन्दाखेरि त यहाँ आएर 1.5-2 घन्टा बुढापाखा मात्रै होइन कि हामी जस्तो यङ जेनेरेसनको अथवा 30देखि माथिको होइन 50सम्मको हाम्रो एजको मान्छेले पनि यहाँ मनोरञ्जन लिन्छ भन्ने लाग्छ। किनभने यहाँ आइसकेपछि त्यहाँबाट हेर्दै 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 आएर यो सबै कुराहरू अवलोकन गर्दा 1.5-2-3 घन्टासम्म समथिङ लाग्छ हामी हिँड्नेलाई पनि। अझै बुढापाखाहरूले त सायद त्यो राउन्ड लगाएर यहाँ माथि लाउनु त उहाँहरूले त 5-6 घन्टा लाउनुहुन्छ हेर्दा ओर्दा होइन। त्यसो गर्दाखेरि एकदमै राम्रो बनेको छ, सांस्कृतिक कुराहरू देख्न पाइने, माछा देख्न पाइने, पानी स्वच्छ खान पाइने होइन।
हो
अब यहाँ सुत्ने, यहाँ फेरि ऊ मिटिङ हल पनि भएको होइन। त्यसले गर्दा
हजुर, यो चाहिँ ओपनै हुन्छ अरे, तर बस्ने ठाउँ चाहिँ
यसले चाहिँ एकदमै ठुलो रौनक, अझै गोर्खा चौतारीहरूले जुन खालको रौनक दिएको छ त्यसले पनि यसले पनि यस्तै दिने रहेछ। अब यहाँ खालि मात्र के छ भने रुखहरू अलिक शीतलहरू चाहिँ अलिकति भए अझै राम्रो, त्यो पनि प्लान्ट गर्ने होला उहाँहरूको होइन, सोच होला। जस्तो त्यो बाँस अहिले नै पनि त्यो कति राम्रो देखिरहेको छ त्यो बाँसहरू होइन, एकदम राम्रो, अत्यन्तै राम्रो गर्नुभएको छ।
हो हो। तपाईँ छक्क पर्नु भयो आज?
म अचम्म लाग्यो, तर मैले चाहिँ यत्रो ठुलो जमिन चाहिँ छ जस्तो लागेको थिएन, किनभने मैले पहिला जङ्गल हुँदा त हेरेको नि त, यो बाटो हिँडेको पनि हो।
अह देखेको
तर जङ्गल हटाइसकेपछि र सबै गर्दा त साह्रै ठुलो पो रहेछ त्यो त। ढुङ्गे कला पार्कभन्दा ठुलो देख्छु म यहाँ।
है, धेरै ठुलो नै छ है।
धेरै ठुलो छ यो ढुङ्गे कला पार्कभन्दा।
भनेपछि अध्यक्षज्यू अर्को कुरा मेयर साहबको कन्सेप्ट के पनि छ भने ज्येष्ठ नागरिकहरूलाई घर घरबाट उठाएर ल्याएर फेरि बेलुका घर पुर्याइदिने।
होइन त्यो त सक्दा त राम्रो, किनभने कतिको त यो खुट्टै चल्दैन। एउटा कुरा त यसरी मात्रै हिँड्नुहुन्छ उहाँहरू, माथि दोबारा हुन्न नि त। त्यो हिसाबले गर्दा अब इच्छा चाहना हुन्छ कसैको चाहिँ। अब धेरै जस्तो ज्येष्ठ नागरिकहरू घुम्न चाहँदा चाहँदै पनि होइन, हामीले त्यो यहाँ तलको प्रकृति प्रविधि र संस्कृतिको उद्घाटन गर्ने टाइममा एउटा छोराले एउटा बुवालाई बोकेर त्यो यता एसडिएस रोजन गार्डन अनि त्यो के अरे भ्यालेन रोज गार्डनहरू अनि त्यो डुलाको अहिले पनि मेरो आँखामा दृश्यमा कहाँ उ छ क्या, त्यो एउटा छोराले बुवालाई, बुवा घुम्न आउनु खोज्नुभयो होला अथवा उहाँको इच्छा भयो होला, अनि छोराले बोकेर ल्याउनु भएको थियो क्या। अनि त्यो देख्दाखेरि वास्तवमा उमेर पो बुढाबुढी भयो त होइन, रहर आँखाको चाहना होइन, अनि हात खुट्टा नचले पनि हिँड्न पाए हुन्थ्यो भन्ने हुन्छ होला। त्यसो गर्दा चाहिँ हामीले धर्म कमाउँछौँ जस्तो लाग्छ क्या मलाई। अब हामीमा के संस्कार चाहिँ प्रविधि भएको छ भने कुकुर डुलाउने मान्छे चाहिँ सभ्य, बाउआमा पक्रेर हिँडाउने मान्छे चाहिँ त्यो चाहिँ गोठालो कि नोकर होइन, कि चाहिँ एउटा त्यो हेरचाह गर्न राखिएको मान्छे हुन सक्ने हामी अनुमान गर्छौँ। आफ्नै छोराछोरीले चाहिँ प्रायः त्यो डुलाउँदैन नि त।
अब यो चाहिँ मेयर साहब मार्फतै नगरपालिका मार्फतै त्यो भयो भने अधिकांश सबैलाई भन्न खोजेको होइन, प्रतिनिधिमूलक पात्रहरूले त्यसो गरेको देखिन्छ नि त। कति ठाउँमा छोराछोरी चाहिँ युके अमेरिका जाने, आमा र बुवालाई चाहिँ आश्रममा लगेर छोड्ने, आमालाई छोड्ने, बाउलाई छोड्ने जस्तो कुराहरू हामी कथामा सुन्छौँ, देख्छौँ पनि भिडियो मिडियामा।
हो।
अनि त्यो आश्रमबाट पनि बुढाबुढीहरूले बोलिरहेको छ, मेरो पनि यतिजना छोराछोरी भनेर, तैपनि उहाँहरू त्यहाँ बसिरहनु भएको छ। त्यस्तो संस्कारलाई अलिकति यसले चुनौती दिएर अलिकति त्यसलाई परिवर्तन गर्छ, त्यो कन्सेप्टलाई चाहिँ चेन्ज गर्छ अथवा चिर्छ भन्ने जस्तो पनि लाग्छ मलाई। अनि हामीले बुवा आमालाई आफ्नो अग्रजलाई जति सम्मान गर्छौँ त्यति हाम्रो बालबच्चालाई पनि हामीलाई फेरि सम्मान गर्छ भन्ने पनि लाग्छ। त्यो संस्कारको चाहिँ वृद्धि हुने भयो। र नगरपालिकाले आफै त्यो काम गरिदियो भने त why not, आफ्नो छोरा बुवा आमालाई, आफ्नो हजुरबा हजुरआमालाई आफूले किन नलाने भन्ने नि हुन्छ होला नि त। अब हामीमा के कन्सेप्ट आउनु पऱ्यो, कुकुर डुलाउनु भन्दा बुवा आमा र गार्जन अशक्तलाई डुलाउनु सयौँ गुणा राम्रो धर्मको काम हो। तर यसो हेर्दाखेरि चाहिँ कुकुर डुलाउन थालेपछि त्यो मान्छे सोसाइटीमा अलिक प्रतिष्ठित हो भन्ने खालको छ नि त यहाँ, होइन? त्यो खालको चाहिँ समाजको दृष्टिकोण छ, त्यसलाई परिवर्तन गर्न जरुरी छ। मेयर साहबले त्यसलाई परिवर्तन गर्न खोजिरहनु भएको छ। हेर्ने दृष्टिकोणमा त्यो चाहिँ राम्रो पक्ष छ, एकदम अत्यन्तै राम्रो लाग्यो मलाई।
समग्रमा यो ज्येष्ठ नागरिक पार्क यो क्षेत्रमा जुन खोला खोल्सीहरू अकुपाई गरेर हिजो चाहिँ बेवारिसी अवस्थामा रहेको होइन, एउटा चाहिँ तपाईँको चाहिँ काम नलाग्ने भनेर चाहिँ कसैले वास्ता नगरेको ठाउँ आज नगरलाई एउटा आम्दानीको स्रोत बनेको छ।
हजुर,
यसबारेमा अध्यक्ष तपाईँको धारणा के छ?
अत्यन्तै यो त अब हामी भन्छौँ नि, यो हिजो एक खालको बाँझो थियो, जङ्गल थियो, मान्छेले युज गर्दा केमा गर्थ्यो भने दिसा पिसाब गर्न, होइन? अर्को कुरा यसो चरासरा मार्न आउँथ्यो होला, होइन? तर अब भनेको चाहिँ यहाँ चाहिँ पैसा तिरेर, होइन, कोही घुम्नको लागि आउने बनाउनु भनेको त त्यो ठुलो कुरा हो नि त।
घुम्नु है
अब योभन्दा अगाडि नै अब मेयर साहबले धेरै एक्जाम्पल दिइसक्नु भएको छ, 60-70 हजार रुपियाँ दिनको चाहिँ आम्दानी चाहिँ नगरपालिकालाई गइरहेको छ, होइन? यसले त धन थप प्लस गर्ने भयो क्या। त्यो हिसाबले गर्दाखेरि अब बुढाबुढीमा फेरि तपाईँको एकदमै, होइन, बुढाबुढीले चाहिँ एक खालको चाहिँ होइन, हामी यो समय समय बाँच्न पाएको हुनाले योसम्म देख्न पाइयो भनेर खुसी गर्व पनि गर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ बुढापाकाहरूले।
है
नभएदेखि त अब ती कतिपय हामी त्यो मच्छड मार्ने क्रममा खै त्यहाँ 11 न 16 17 कहाँ 11 16 कता हो, एउटा बुढो मान्छे यो ढाड पनि खुकुरीको धार जस्तो भएको मान्छे, ढाड निक्लेको, होइन, कुखुरी परिरहेको, यो बाहिर यस्तो टिनको छाना अनि खाटमा त्यहाँ जहाँ न नेट पनि थियो, होइन, त्यो नेट हामीले दिइराख्यौँ। अब त्यहाँ बोलाउने ओइ खाना खाने बेलामा लगेर दिने मात्रै हो, खायो कि खाएन पनि थाहा छैन, होइन, बिरामी छ कि त्यो पनि थाहा छैन, फ्यामिली घरको परिवारले कति केयर गर्यो भन्ने त्यो पनि देखेँ त्यो दृश्यहरू। त्यस्तो बुढापाकाहरू यहाँ आउनु पायो भने त उहाँहरूको आयु बढ्छ नि हौ, आयु बढ्छ त्यस्तो कुरा।
है भनेपछि
तर हामी त्यहाँसम्म पुग्न सक्नु पर्यो, हामी हाम्रो स्थानीय सरकार त्यहाँसम्म गएर त्यसलाई केयर गर्न सक्यो भने हामी भोलि पनि त्यस्तै हुने हो नि त, हामी पनि अजम्बरी त होइन। अनि त्यो हिसाबले त्यो कन्सेप्टलाई मेयर साहबले चिर्नु भएको छ, चिर्दै हुनुहुन्छ मेयर साहब मार्फत। अरू यहाँका खट्ने महिला दिदीबहिनीहरूलाई पनि अत्यन्त धन्यवाद, यहाँको चाहिँ समिति कमिटीमा बस्नुहुने र सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्ष रूपबाट सहयोग गर्नुहुने, जस्तो मिडियाकर्मी गाली र ताली खाएर, होइन, कति चाहिँ सम्प्रेषण गर्नुभएको छ, त्यो आधारमा आर्थिक सहयोग पनि आइरहेको होला, होइन। अब त्यो सम्पूर्णलाई प्रत्यक्ष अप्रत्यक्ष जोडिनुहुने र इन्टायर टिम यहाँ काम गर्नुहुने, श्रममा आउनुहुने सम्पूर्णलाई अत्यन्त धन्यवाद भन्न चाहन्छु धरान 4को धनबहादुर राईको तर्फबाट र समग्र धरानको तर्फबाट पनि भन्न चाहन्छु। देश विदेशमा रहनुहुने सम्पूर्णलाई जसले आर्थिक सहयोगहरू गर्नुभएको छ, नैतिक सहयोग गर्नुभएको छ, साथ सपोर्ट दिनुभएको छ, यहाँलाई धन्यवाद भन्न चाहेँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभाव आउनुहुन्थ्यो धरान 4 का वडाध्यक्ष धनबहादुर राई। आज काबा दिएर पनि उहाँ चाहिँ धरानको यो जुन काम भइरहेको अभियानहरूको अनुगमनमा आउनुभएको छ र अत्यन्त गजब लाग्यो उहाँसँग कुराकानी गर्दा। उहाँ छक्क पर्नुभयो यो ठाउँमा आएर, होइन। अनि यसैले म अब तपाईँलाई के भन्न चाहेँ भने ज्येष्ठ नागरिक पार्क निर्माण तीव्र गतिमा भइरहेको छ, अत्यन्त गजबले भइरहेको छ र यो निर्माणले चाँडै पूर्णता पाओस् भन्दै अब भने म तपाईँहरूबाट बिन्छु। ज्येष्ठ नागरिक पार्क तपाईँलाई कस्तो लाग्यो यिनै विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।